ती राजा महाराजाहरूको पनि अब आगमन हुन लाग्यो। हेरौँ, सीतासँग विवाह गर्ने उद्देश्य लिएर धनुषलाई उठाएर सीता को वरण पाउने आशामा अनेक देश देशान्तरबाट आएका राजा महाराजा राक्षसहरू पनि आउँदैछन्। कसरी आउँदैछन् अब हामी हेरौँ। हाम्रो पछाडि दुईजना क्यामेराम्यान भइदिएन। हजुर भाइ बसिदिनुहोस् त, उता हाम्रो क्यामेराम्यानले खिची नै रहेको छ, छेक्यो।
बस्नु यतै यतै रहेछ स्वयंवर गर्ने ठाउँ।
के खान्छौ यसको त पेट पनि कस्तो खालको हौ?
आहा, सीता त क्या सुन्दर। आहा आहा आहा। जनक राजा पनि मूर्खै रहेछ। एउटा खेल आएको त्यो सामान्य यति सानो धनुष ल्याएर त्यत्रो हुङ्कार गर्ने यस्तो राज्यमा चुनौती दिने हामीलाई। यो सामान्य धनुष म एक हातको खेल। अगाडि बसिदिनु हुनेछ कृपया। यहाँ कोही पनि कोही उठ्नुहुने छैन जहाँको।
छेक्के छेक्के उताबाट छेक्के हेरेर भन्नुपर्ने हुन्छ। बसौँ बसौँ बसौँ। यसै बिचमा कोही आउँदैछ वीर रावण,
रावण। ए यो दुईटा त अगाडि गएर बसिपसकेको छ नि त। तर तिमीहरू जाँदै गर न, सीता त मेरै हो नि, तिमीहरू यस्ता फुच्चे फाचेको हो र। म त रावण हो, त्रिलोक विजयी रावण। मेरो सुनै सुनको लङ्कामा लगेर राख्नु त सीता योग्य छन्। कता छ बस्ने ठाउँ? तन्तिरपट्टि महाराज, उता महाराज तन्तिरपट्टि राक्षसको लाइनमा बस्ने। एउटा
राक्षस राज रावण, लङ्काधिपति रावण, कैलाशलाई हातमा उठाउने रावण, अभिमानको शिखरमा चढेको रावण, सीता श्रद्धा पाउन पनि आउँदा अभिमान गर्दै आएर थपक्क बसेर अभिमान गर्छ सीता मेरै हुन् भनेर। अहिले आएर बसेको को अरे सोधेको मैले एउटा कुरा भन्छु है, रावणको यो मान्छेको जात भनेको त्यही भएर रहेछ, जुन पार्टीको नेता आए पनि जय गाउन पुगिहाल्छ। रावणको भन्दा पनि जय भन्न सक्दैन त नि, रावणको भन्दा त कमसेकम जय भन्नु हुँदैन नि, तर रावणको भन्दा पनि जय। अब यसै बिचमा महाराज विश्वामित्रको साथमा राम र लक्ष्मण पनि सभा स्थलमा आउँदै हुनुहुन्छ। हेरौँ अब कसरी आउँदै हुनुहुन्छ।
मंगल भवन अमंगलहारी, द्रवसु दशरथ अजर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ भीड़ पड़ी जब भक्त पुकारे, दूर करो प्रभु दुख हमारे। दशरथ के घर जन्मे राम, राम सिया राम सिया राम जय जय राम। ओ धनुष संग में भेजे लक्ष्मण राम, संग में भेजे लक्ष्मण राम। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
बोलिए राजा रामचन्द्र भगवान को लक्ष्मण जी महाराज को, विश्वामित्र महामुनि को।
जय हो, जय हो, जय हो।
विश्वामित्र महामुनिको साथमा जब राम र लक्ष्मण प्रवेश गर्नुभयो धनुष यज्ञशालामा, त्यतिखेर जसको मनमा जस्तो भावना थियो त्यही रूपबाट राम र रामलाई देख्न लागे कि विदूषण प्रभु विराटमय देशा, बहुमुख कर पगलोचन शीशा। यानि कि जसको जस्तो मनको भावना थियो त्यही रूपबाट राम र लक्ष्मणलाई हेर्छन्। राम र लक्ष्मणको त्यो सुन्दर शोभालाई देखेर त्यहाँ जति पनि उपस्थित थिए धनुष यज्ञ हेर्नको निम्ति सबैले रामको त्यो शोभालाई हेरेर भगवानसँग प्रार्थना गर्न लागे, हे भगवान, हामीले जो पनि आराधना गरेका छौँ हजुरको, त्यो आराधनाको फल यदि कहीँ पाउँछौँ भने रामले सजिलैसँगले धनुषलाई भाँचेर सीता रामको बनुन् भनेर प्रार्थना गर्न लागे। यता राक्षस राजाहरू पनि, क्षत्रिय दुष्ट राजाहरू पनि त्यहाँनिर धनुष यज्ञमा सहभागी हुन भनेर गएका छन्। उनीहरूले जब रामको त्यो शोभालाई देखेर, रामको छविलाई देखेर आपसमा भन्न लागे, रूप त बडा राम्रो रहेछ, तर रूप राम्रो भएर हुँदैन, यहाँ त धनुष जसले उठाउँछ, यो फुच्चेले के धनुष उठाउँछ, धनुष त हामी उठाउने। एउटाले भने धनुष म उठाउँछु, अर्कोले भने म उठाउँछु, अर्कोले भने म उठाउँछु। उठाउनु कहिले कहिले उठाउन सकिन्छ कि सकिँदैन, म उठाउँछु म उठाउँछु भनेर अगाडि नै झगडा गर्न लाग्यो।
ओए, त फुच्चेको होइन, सीता मेरी हुन्छ, म उठाउँछु धनुष, म उठाउँछु, ए म उठाउँछु, ए हट हट पर हट।
लु लु आइज।
म हुँदा हुँदै तँलाई ए हट हट पर हट। ल आइज, अब यो भुँडी भुँडी जुधाउँ, जसले जित्छ त्यसैले पहिला धनुष उठाउने। ल आइज। आइज आइज आइया आइया, धनुष भाँच्नु कहाँ छ कहाँ छ लडेर मर्ने भए राक्षसहरू। ए ए लु भएन यसरी, लु भएन भएन यसरी, लु हेर हेर भाइ, हामी सम्झौता गरौँ। ल ल, अब एउटा चिठा गरौँ, को पहिला जाने धनुष उठाउनु? अब चिठा गरौँ है त। ल को पहिला जाने? ल मैले जितेँ, मैले मैले मैले, मेरो पालो आयो। ए यति सामान्य धनुष म उठाइहाल्छु नि। सीता त मेरो भाग्यमा रहेछ नि त, यिनीहरूको के आउँछ पालो, मेरो पहिला पालो आयो। यो सामान्य धनुष त म उठाइहाल्छु नि। के छ पो यो विचित्र, किन उठ्दैन यो धनुष? अझै बल गर्नु। लाज मार्दो पो त। ए मेरा पाखो र कपाल कहाँ गए? अझै अन्तिम एकचोटि बल गर्छु। उफ, सकिएन लाज मुख लुकाएर भाग्नुको विकल्प रहेन मलाई। जा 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 जा। ए फुच्चे, यस्ताले पनि बल गर्छन्। सीता त मेरो भाग्यमा छ, त जस्ता फुच्चेको हो त। म हुँदा हुँदै तैँले कहाँबाट पाउनु, धन्न उठाउनु सकिनस्। लुते, यस्ता मलाई लुतेले के उठाउँछ, म उठाउँछु धनुष।
छोरीतिर लेखेर लगाएको थिएँ, म पनि सक्दिनँ कि क्या हो, तर पनि हिम्मत हार्नु हुँदैन, मैले उठाउनुपर्छ। साँच्चै यो के छ, यो मायावी विचित्र छ त हौ, यति सामान्य छ किन उठ्दैन? अब अन्तिमचोटि पनि एकचोटि बल गर्छु। उठ्दै उठाउन लाज मार्दो भयो, म कसरी मुख देखाउनु? कता छ यतातिर लुकाउनु पऱ्यो, कता लुकाउनु? यत्रो मान्छे बसेर। ए फुच्चो,
रावण उठ्यो। अब
लङ्कापति रावणको अगाडि कस्ता कस्ता यी भारे भुरे आउँछन्। सीता त मेरै हुन् नि, तिमीहरू जस्ताको भाग्यमा यी सीता लेखेको छ र। आहा आहा, यस्ती सुन्दरी परम सुन्दरी सीता, आहा, यी जस्तो सुन्दरी त्यो त्रिलोकमा को होला र? यिनको सुन्दरताको वर्णन गर्न कसले सक्छ र? धन्य हो ब्रह्मदेव, हजुरको जय हो जय हो। सीता त मेरै भाग्यमा रहेछिन् नि। यस्ता फुचे फाचे राजकुमारले के सक्थे? म हुँदाहुँदै धन्य यिनीहरूले सकेनन्। ए लुतेनेर छन्, हुनु पर्यो नि त पाखुरीमा दम पनि अलिकति मेरै जस्तो हुनु पर्यो नि त। यति सामान्य जाबो। ए जनक राजा, के सोचेर ललकारेको तिमीले, घोषणा गरेको? यति सामान्य धनुको लागि यत्रो हुङ्कार गरेर तिमीले यत्रो हल्ला फिजाएको? यति सामान्य धनु कसले भाँच्छ भनेर, जसले भाँच्छ त्यसलाई छोडिदिन्छु भनेको थियौ नि। यति सामान्य धनुमा यत्रो प्रत्यङ्ग गर्नुपर्ने? यसलाई त म सामान्य यो देब्रे हातको खेला हो, यसलाई त म यसो सामान्य भाँचिहाल्छु नि। ल हेर यहाँ, कसरी रावणले धनुष भाँच्छ। के त जादु? सिधै हल्लिन पनि अलिकति जादु काट्टा कतै टाँसेको छ कि के हो, हेर्नु पऱ्यो। के हो यो? एकछिन, यो अर्को छेउबाट चाहिँ उठाउनु पऱ्यो, यो बिचबाट अलिक भारी
गजब बेइज्जती।
सीता त मैले त फेरि लानै छ त, यताबाट उठाउँछु फेरि एकचोटि।
स्वाटै उठाइदिनु।
के हो यो? देवताहरूको त हरेक छल गर्छन् भन्थे, मायावी हुन्छन् देउता भन्थे। यो कतै यो मायावी रूपमा त छैन यो धनुष पनि, कुनै जादु टुना कुनै मन्त्र त छैन। तर म पनि के कम, मसँग पनि सारा तन्त्र मन्त्र विद्या मसँग पनि छ। म पनि लङ्काको मात्रै रावण हुँ। अब जोड लगाएर जसरी पनि यो धनुष उठाउनै पर्छ र सीतालाई लानै पर्छ मैले। अब अन्तिमचोटि एकचोटि बल गरौँ।
लङ्कापति रावणले पनि जब सकेन, वीर भट मान्ने आफूलाई रावणले कैलाश उठाएको थियो। आज रावण पनि असफल भयो। सीतातिर हेऱ्यो।
सीता, यो कुनै छल गरेर यो धनुषलाई यहाँ टाँसेर राखेको हुनुपर्छ मायावी। तर जसो पनि हे सीता, म तँलाई जसरी पनि जुनबाट जुन तरिकाले भए पनि तँलाई लङ्कामा पुर्याएर छोड्छु र महारानी बनाएर छोड्छु। सीता,
रावणले आज धनुष उठाउन सकेन। सीतातिर हेरेर प्रतिज्ञा गर्यो, सीता आज धनुषलाई उठाएर मैले तँलाई लङ्कामा लान सकिनँ, तर एक दिन मेरो लङ्का देखाएर छोड्नेछु, म देखाएर छोड्नेछु। त्यस्तो प्रतिज्ञा गरेर राक्षस राज रावण पनि जब लाग्यो लङ्कातिर, रावणको त केही नचलेपछि अरू भाराभुरे जो छन् उनीहरूको त्यहाँ के नै चल्नु, सबै शिर निहुराएर बसेका छन्। यही बिचमा कसैले पनि धनुषलाई उठाउन त परै जाओस्, तिल बराबर पनि हल्लाउन सकेनन्। सन्नाटा छायो। महाराज जनक बसेको ठाउँबाट उठ्नुभयो, खेद गर्न लाग्नुभयो। हो, मैले पृथ्वीमा वीरहरू बाँकी होलान् भन्ने सम्झेर धनुष उठाउनेलाई छोरी दिन्छु भनेर प्रतिज्ञा गरेको थिएँ, तर अब त पृथ्वी त वीरविहीन भइसकेछ। यस्तो वीरविहीन भएको पृथ्वी भन्ने थाहा पाएको भए म यो प्रतिज्ञा गर्दिन थिएँ। अब प्रतिज्ञालाई छोडेर मेरी छोरीको विवाह मैले कसैसँग गराउन सक्दिनँ। अब मेरी छोरी कुमारी नै हुने भइन्, यिनको विवाह नहुने भयो। अरे पृथ्वी, तिमी यति चाँडै वीरविहीन भइसक्यौ। यसरी महाराज जनकले पटक पटक पृथ्वीलाई वीरविहीन वीरविहीन भनेको सुन्ने बित्तिकै श्रीरामका भाइ लक्ष्मण जो शेषावतार हुनुहुन्छ बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो। महाराज जनक, जुन सभामा स्वयं रामजीको उपस्थिति छ, रघुकुलका मणि मेरा दाजु रामजीको उपस्थिति छ, त्यो ठाउँमा तपाईँले पटक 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 वीरविहीन वीरविहीन भनेर भन्न शोभा दिँदैन। महाराज जनक, यदि मलाई गुरु र दाजुले आज्ञा दिनुहुन्छ भने यो पुरानो धनुषलाई उठाउनु त के, म सारा ब्रह्माण्डलाई नै लिएर 100 योजन दौडिनेछु। यो पुरानो पिना यो धनुषलाई म टुक्रा टुक्रा पारेर भाग्दैछु। पटक पटक तपाईँ वीरविहीन वीरविहीन त्यसरी पृथ्वीलाई भन्नुहुन्छ, यो शोभा दिँदैन रघुकुल बसेको ठाउँमा। यसरी जब रोषपूर्वक भन्न लाग्नुभयो लक्ष्मणले, त्यतिखेर कि समय जानी गुरु तब आय सदी। गुरुले अब रामलाई आदेश दिने उचित समय बुझ्नुभयो। त अहिलेसम्म किन उचित समय बुझ्नु भएन भन्दा अहिलेसम्म अगाडि नै रामलाई गएर धनुष उठाऊ भनेको भए रामले गएर अगाडि नै धनुष उठाउनुहुन्थ्यो भने अरू त्यहाँ जति पनि वीरहरू थिए नि उनीहरू के भन्छन्, हाम्रो पालै आएन, हाम्रो पालै आएन, हामी पनि त्यो धनुषलाई उठाउँथ्यौँ भन्थ्यौँ, उठाउँथ्यौँ भनेर उनीहरू भन्थे। र त्यो अवस्था त अब सकिसकेको छ। उचित समय आदेश दिनलाई गुरुले बुझ्नुभयो र रामतिर फर्केर भन्नुभयो, राम जाऊ, अब तिमीले जनकको तापलाई मेट्नुपर्छ, सीताको तापलाई मेट्नुपर्छ, शिवको यो धनुषलाई तिमीले भञ्जन गर्नुपर्छ। रामजीले गुरुतिर हेर्नुभयो, गुरुले भन्नुभयो, राम मैले तिमीलाई वनवास अहिले यज्ञ रक्षा गर्नको निम्ति जङ्गलतिर आउँदा नै सरजु नदीमा स्नान गरेर अगाडि बढेपछि एउटा शिक्षा दिएको थिएँ, त्यो शिक्षालाई पालन गर्नु, धनुषलाई उठाउनु मात्र होइन धनुषलाई तोड्नुपर्छ भनेको थिएँ। अब उचित समय आयो, अब तिमीले धनुषलाई तोड्नुपर्छ। धनुष तोड्नको निम्ति राम जाऊ भनेपछि पहिला रामजीले गुरुलाई प्रणाम गर्नुभयो, गुरुले आशीर्वाद दिनुभयो, भाइ लक्ष्मणलाई बस्ने इसारा गर्नुभयो र रामजी पहिला गएर धनुषको परिक्रमा गर्नुहुन्छ।
हेर्दा त लाग्दैन।
गुरु आज्ञा स्वीकार गर्दै धनुषको परिक्रमा रामजी गर्दै हुनुहुन्छ। त्यतिखेर जनकको सभामा जति पनि बसेका थिए धनुष यज्ञ स्थलमा सबैले भन्न लागे, त्यत्रा त्यत्रा वीरहरूले त्यो नसकेको धनुष एउटा बालकले कसरी उठाउँछन्? तर त्यहीँ मध्ये कसैले भन्न लागे, होइन हेर्दा मात्रै बालक तर बडा सुरवीर छन्, बडा प्रतापी छन्। अनेक प्रकारका चर्चा परिचर्चा त्यहाँनिर भइरहेको छ। यही बिचमा रामजी धनुष राखेको धनुष स्थलमा चढ्नुभयो। हाम्रो यो भाइ बहिनीहरू बस त यहाँ, मलाई छेक्यो, मैले हेरेर भन्नुपर्ने हुन्छ, अलिकति बस त छेक्यो।
माथि नै चढेर।
रामजी चढ्नुभयो। पहिला चढिसकेपछि पहिला जति पनि उपस्थित छन् त्यहाँनिर सबैलाई हात जोडेर प्रणाम गर्नुभयो कि सबैले आशीर्वाद दिनु भनेर। 33 कोटी देवी देवताहरूसँग पनि प्रार्थना माग्नुभयो कि हे देवी देवता हो, आज म धनुषलाई उठाउने प्रयत्न गर्दैछु, आशीर्वाद दिनुहोला। पृथ्वी देवीसँग पनि प्रार्थना गर्नुभयो र भगवान शिवसँग पनि प्रार्थना गर्नुभयो, हे शिव, हजुरले त्रिपुरासुरलाई दग्ध गर्नको निम्ति तयार गर्नुभएको धनुष जो परशुरामलाई दिनुभएको थियो।